Hello, good morning from Kharikhola. अहिलेसम्म हामी खरीखोलामै छौँ। हिजो आएर यहीँ बस्यो अनि धेरै भिडियोहरू बनाउनु पाइनँ, अलिक बिजी भयो नि त। अहिले चाहिँ हामी हिँड्न आँटेछौँ, 10:05 गएको छ। हाम्रो चाहिँ जहिले यस्तै भइरहेछ हिँडाइ, जहिले ढिलो। हामी के भन्छ यो खरीखोलाको यही गेस्ट हाउस है, hill top guest house and restaurant Kharikhola. मेरो ब्याग चाहिँ अघि नै, आज चाहिँ मैले ज्याकेट बाहिर राखेको, भरे भित्र निकालिरहन्छ हुँदो रहेछ। मैले कालो मात्र लगाएको, घाम लागिरहेछ नि त खतरा, घाम नलाग्दा चाहिँ यो हिजोसम्म चाहिँ यही लगाइरहेको थिएँ। अनि आज चाहिँ यही ठिक छ, हामी जानु पऱ्यो अब। ल बस्नु है, अब हामी जानु पऱ्यो।
जानु नि।
हजुर हस्, धेरै धेरै धन्यवाद।
शुभयात्रा।
ए साँच्चै मेरो खानाको धन्यवाद।
पर्दैन।
अँ चस्मा फेरि छ, चस्मा,
Oh, you doing little video now?
Sunglasses, चस्मा,
Sunglasses. चस्मा. चस्मा. Nepali.
Nepali. ल बस्नु ल,
हस् हुन्छ, राम्रोसँग जानु है।
हस् धन्यवाद। अब चाहिँ जानुपर्छ। झोला पनि बोक्दा बोक्दा कति पनि छैन यो, कति केजी, 8-9 केजी छ होला। म्या बोक्दा बोक्दा चाहिँ अहिले चाहिँ यति हल्का लाग्यो, भरे त गरौँ न गरौँ फिल हुन्छ यार। अहिले चाहिँ बोके जस्तै भएको छैन, एकैछिन चाहिँ भरे उकालोमा यस्तो गाह्रो हुने। टक्क आज बिहान उठेर चाहिँ यही यहाँ यो गुम्बाको ड्रोन सट लिएँ, त्यति हो आजको। माथि गइनँ पनि म, ऊ चाहिँ गएर आयो, म चाहिँ यहीँबाट ड्रोन सट लिएँ, यही देखिहाल्नु होला कि होइन।
Hiking this morning.
ल हामी लाग्यौँ अब। आजको हाम्रो यात्रा कहाँ पुगिन्छ थाहा छैन। अब यहाँबाट परसम्म चाहिँ त्यार्छ छ, झन्डै आधा घन्टा जति, त्यहाँदेखि चाहिँ ठाडै उकालो छ। हामी ऊ त्यो माथिकोबाट यस्तो जानुपर्ने हुन्छ, बुप्सा डाँडा निक्लेर काँडे हुँदै कहाँ पुगिन्छ थाहा छैन। सुर्के पुग्ने लक्ष्य हो, तर अब सुर्के होइन, छेउबास पैया कहाँ पुगिन्छ होइन, जहाँ पुग्यो भने ठिकै छ। सो त्यही हो, कहाँ पुगिन्छ भरे नै थाहा हुन्छ र गाइस। ल हामी लाग्छौँ। यहाँनिर देख्न सकिन्छ यस्तो एरियाहरू यहाँतिर चाहिँ राम्रो बनाएर रहेछ। यहाँदेखि चाहिँ हिजोसम्म चाहिँ हामीले ढुङ्गातिर देखिरहेको थियौँ होइन। अनि यहाँनिर Everest base camp Kharikhola youth ग्रुपले बनाएको रहेछ। अनि यहाँनिर के छ, bank, Kharikhola youth group office, अनि हस्पिटल चाहिँ यता माथिबाट रहेछ। अनि त्यस्तो छ है गाइजहरू। जस एक्लै आउँदा पनि यस्तो समस्या हुन्थेन, ढुङ्गातिर भए पनि लेखेको चाहिँ हुन्छ, तर कति ठाउँ चाहिँ त्यो गोठतिर जाने बाटोहरू रहेछ क्या, तलतिर बाटो, अनि त्यहाँ चाहिँ अलिकति झुक्किन्छ। अहिले रोडले गर्दाखेरि, रोड नभए चाहिँ एउटै बाटो प्रायः हुन्थ्यो, अहिले रोडले गर्दा कता कता बनाइदिएछ नि त। कोही ठाउँ चाहिँ अब रोडै रोड अलिकति हिँडेर यस्तो घुम्नुपर्ने होइन, त्यस्तो त्यस्तो भएकोले गर्दा अलिकति गाह्रो हुँदो रहेछ। नत्र एक्लै हिँड्दा पनि लगभग यहाँ खरीखोलादेखि चाहिँ राम्रै छ भनौँ न अब होइन। झन् अब माथि हामी फाक्दिङमा भेट्छौँ होइन, यताबाट के पो भन्छ त्यो उमा, त्यहाँदेखि उता त राम्रो भइहाल्छ सबै कुराको होइन, तर यता पनि राम्रै रहेछ उँधोभन्दा चाहिँ। उतातिर चाहिँ अब प्रायः ढुङ्गातिर एरोहरू लेखेको, रुखतिर लेखेको थियो होइन, अनि तर त्यो पनि राम्रै हो। कोही ठाउँ चाहिँ राम्रै बनाएर पनि लेखेको थियो, चटक्क पारेर राम्रो होइन, टक्क एरो दिएर होइन, वे टु लुक्ला, तपाईँले हेर्नुभयो नि त होइन भिडियोतिर मैले वे टु लुक्ला, कोही ठाउँ वे टु नाम्चे, कोही ठाउँ way to Everest base camp. अनि यो चाहिँ अब हामी त लुक्ला जाँदैनौँ नि त, अनि भनेर हामी त लुक्ला जाँदैनौँ त, यहाँ त लुक्ला लेखिरहेको छ भनेर नि सोध्दै थियो क्या मलाई। अनि मैले भनेको थिएँ लुक्ला पुग्ने भन्दा आधा घन्टा तलसम्म चाहिँ एउटै बाटो हो, त्यहाँदेखि मात्रै बाटो चाहिँ स्प्लिट हुन्छ भनेर मैले भनेको थिएँ। त्यहाँदेखि चाहिँ अनि हामी वे टु लुक्ला लेखेको कुराहरू नै हामी फलो गरिरहेको छौँ। सो गाइस त्यही हो, खरीखोला खासमा बजार चाहिँ अझ पर छ हौ, पर अहिले अझै देखेकै छैन मजाले। म तपाईँलाई एकछिन देखाउँछु खरीखोला बजार। खरीखोला बजार चाहिँ यही हो। यो पहिलेदेखिको बजारहरू चाहिँ यत्रै छ है। म उहिले कहिले 2010तिर हिँडेर आउँदा यस्तै थियो, अहिले पनि अझ यस्तै छ। यसमा चाहिँ के बोक्नुहुन्छ यो दाउरा?
दाउरा
ए दाउरा जङ्गलबाट आफैले खोजेर कि काटेको दाउरा?
काटिरहेको छ अनि लिन जाने मात्रै हो।
ए तपाईँको आफ्नै कि तपाईँ यहाँ काम गर्नुहुने?
हजुर, म आफ्नै हो।
ए कहाँ जङ्गलमा कि
यो बारीपट्टि छ नि त,
ए त
आफ्नै बारीमै छ, त्यो काटिराखेको छ, अब त्यो ल्याउनु मात्रै।
ए हजुर, ए हजुर। डोकोमा सजिलो होइन र यस्तो भन्दा?
डोकोमा पनि सजिलै हो, तर यो आफ्नो आफ्नो बानी हो बोक्ने,
ए हजुर, डोको बोक्नुभन्दा यो बोक्न सजिलो हुन्छ तपाईँहरूलाई?
अलिक सजिलो हुन्छ। यस्तो कुम खाँदैन।
ए अँ, कुम चाहिँ खाँदैन। यो खोलामा माछा पाउँछ?
पाउँछ।
कुन असला?
असला अनि अर्को खै यहाँ पाउने माछा एउटा असला हो, अनि अर्को एउटा जुङ्गे माछा हुन्छ हौ,
ए हजुर,
काभ्रे के भन्छ रातो रातो
ए हजुर। खोला त सानो छ त फेरि।
काभ्रे माछा के भन्छ, यो चाहिँ पाउँछ।
ए हजुर। अब यो पुल तरेपछि चाहिँ पुरा उकालै हो है, यहाँबाट चाहिँ सिधै उकालो छ माथि बुप्सासम्म, त्यहाँदेखि चाहिँ तेर्सो तेर्सो करेङ करेङ उकालो उकालो करेङ करेङ उकालो हुँदै पैया छेउबासम्म तेर्सो छ। अनि छेउबासदेखि ओह्रालो छ। आज हामी कहाँ पुग्छौँ थाहा छैन। खोला यत्रो छ, यहाँ पनि माछा पाउँछ भन्छ यार, तर माछा त पाउँछ जस्तो छ यार, पुरै दुवाली फर्काएको छ नि। हामी पनि फेरि केटाकेटीमा यस्तो खतरा मान्छे हो कि यसरी हेरेर कुन ढुङ्गामा माछा छ कुन दहमा माछा छ भनेर पत्ता लगाउने मान्छे हो। अब चाहिँ अलिक जवान ढल्केछ गाइस। अब यहाँबाट चाहिँ ठाडै उकालो जानुपर्ने हुन्छ। अनि स्टप। ओहो बाटो त दामी बनाएर रहेछ नि त यता। लगभग म यो बाटो आज 5 वर्ष पछाडि हिँड्दैछु होला, पुरै सोलिङ गरेर है दामी बनाएर रहेछ। कहाँसम्म बनाएको छ हेर्दै जाउँ है बाटो। वेदर चाहिँ यस्तो छ, यहाँ पानी पर्न थाल्यो हल्का है। हामी चाहिँ यहाँ चामलिङ लज के रहेछ, welcome to Chamling hotel and lodge Khumbu Pasang Lhamu rural municipality काँडेमा चाहिँ हामीले यहाँ नुडल सुप खायौँ। जाडो भएर टोपी लगाएको छ। हामीले चाहिँ 3 दिन भइसक्यो, 3 दिन होइन 4 3 दिन 4 दिन भइसक्यो खाना नखाएको चाहिँ। ए होइन 3 दिन भयो, 3 दिन भयो लन्च नखाएको चाहिँ। हामीले नुडल सुप मात्र खाइरहेको छौँ। अनि बेलुका बेलुका चाहिँ खतरा खाना खाइन्छ होइन। अनि हामीले अहिले टक्क लगाएर खाजा हो कि खाना हो जे भए पनि होइन, चाउचाउ भनेको त खास हामीले त नुडल भनेको त खाजा त हो। अनि खाजा खायौँ। अनि यस्तो छ वेदर चाहिँ, अघि यस्तो घाम लागिरहेको थियो, अहिले पानी पर्नु खोजिरहेको छ, हल्का पानी यहाँ भुइँतिर देखिन्छ, छिटाइ नै सकेको छ क्या पानी चाहिँ। अनि अब चाहिँ हामी यहाँबाट लाग्न आँटेको छौँ। आज हामी अहिलेसम्म काँडीमै छौँ। हामी उतै तलभन्दा मुनिबाट त आएको, ए उता पर होइन, उता परबाट आएको, ठ्याक्कै ऊ त्यहाँनिर देख्दैछ तर मजाले देख्दैन। Right, let's go.
Yeah. Let's go. See how far we can get in 3 hours before it gets dark.
Yeah अनि मार्के लागिरहेछ होइन, कतिचोटि भन्नु त्यही हो। अब हामी हिँड्न थाल्यौँ, हल्का उकालो उकालो छ, त्यहाँबाट तेर्सो तेर्सो त्यही हो। अब आज पैया बसेको हुन्छ हाम्रो, त्यहाँभन्दा उता जाने छातकाट देखिनँ मैले, त्यहाँसम्म पुग्दा चाहिँ पानी नआओस् प्रभु, अरू कुरा त्यही हो। के गर्नु यस्तो हुन्छ क्या, उकालो यति हिँड्दा नि नसो पासो गलेर खाताक फुतुक हुन्छ। अनि आज चाहिँ यसलाई पनि हल्का गाह्रो भएको छ है, सधैँ दिनभन्दा चाहिँ दुईजनालाई नै गाह्रो भनौँ न आज होइन। त्यस्तै हो ल, अब भेट्दै गरौँ, कुरा गर्दै जानुपर्छ बाटोमा, यस्तै छ। अनि यहाँसम्म चाहिँ रोडै रोड आएको क्या, ऊ परदेखि देखिरहेको छ नि रोडहरू, यहाँ मुनि छ रोड, यहाँ परतिर मात्रै हामी यता आएको, नभए रोडै रोड रहेछ, यसो गाडी आउँदो रहेछ यहाँ पर थाम डाँडासम्म। पहिला म आउँदा त केही पनि थिएन, तल जुबिङसम्म रोड थियो त्यति हो, अहिले चाहिँ माथिसम्म आउँदैछ, ठिकै हो। पछि हाम्रो फ्लाइट भएन भने हामी पनि यही बाटो गाडीमा सरेर झरिन्छ। हो यो थामडाँडाको छेउसम्म चाहिँ रोड खनेको रहेछ, यहाँसम्म इन्ड गरेर रहेछ, यता खन्नु नसकेर हो क्या, यहाँ पुरै ढुङ्गाहरू थुपारेर रहेछ यस्तोतिर। अनि ऊ त्यहाँ परबाट यहाँ यस्तो घुमाएर माथिबाट लगेको रहेछ रोड चाहिँ, यति रहेछ। अब यहाँदेखि चाहिँ हामी लगभग आजबाट रोड सकियो कि जस्तो लाग्यो। बाटो अलिक अप्ठ्यारो रहेछ यहाँनिर चाहिँ। यहाँ आउँछ कि आउँदैन। Be careful, be careful, loose stone is loose.
The stone are loose. Huh? Loose stone. Yeah. I बुझेन यसले, लुज हुन्छ, ढुङ्गाहरू हल्लिन्छ क्या, अनि त्यही भएर मैले चाहिँ लुज स्टोन भनेको। खासमा के भन्छ ठ्याक्कै अङ्ग्रेजीमा त्यो चाहिँ थाहा छैन मलाई, हल्लिनुलाई के भन्छ होइन। हामी चाहिँ एकदम त्यो ढुङ्गाहरू अलग्ग छ भने चाहिँ लुज स्टोन भन्छौँ होइन। यो मुला पादेको पादेकै पादेको पादेकै, त्यही भएर म अगाडि हिँडेको। हिजो होइन अस्तिको दिन पछाडि बसेको, सालाले पादेर पादेर पात सुँगाएको सुँगाएर झनै मारुने हो। पडाक कि पडाक। Give me your hand. Yeah.
First time. Thank you.
Welcome. यस्तै हो ट्रेकिङ, कहीँ कहीँ गाह्रो, कहीँ कहीँ साह्रो, कहीँ कहीँ राम्रो, कहीँ कहीँ मजा। पानी पर्दै थियो, रोकियो भन्दा पनि सिमसिमे पानी चाहिँ परि नै रहेछ अझै। हामी चाहिँ यहाँ थामडाँडा त्यस धेरै परिवर्तन भएछ, रोडहरू आएछ। रोड चाहिँ तर पुऱ्याउनै पर्छ माथि चौली खर्क कि के के खर्कसम्म चाहिँ। हामीले यहाँबाट उता दामी देखिन्थ्यो, खुलाइरहेनछ। ल यस्तै छ गाइस। तल बाटो सकियो भनेको त उताबाट घुमाएर बाटो लिएको रहेछ, गाडीहरू कुद्दो रहेछ, कस्तो खुसी लाग्ने यार। बाटो तर राम्रो रहेछ यहाँ, अहिले भर्खर भर्खर खनेर पनि होला, त्यस्तो धेरै गान्द्राङ गुन्द्रुङ पनि देखिँदैन, चिल्लो नै छ यतिको बाटो होइन हाम्रो गाउँतिरको भन्दा चाहिँ। त्यो पटकको डाँडासम्म होला होइन, मलाई जहाँसम्म लाग्छ। त्यो तलबाट खन्दै लिएको रहेछ अघि, त्यो नसकेर त्यो चटेन भएर अथवा त्योभन्दा माथि घरलाई असर गर्छ भनेर बाटो यताबाट घुमाएको रहेछ। तर ठिक छ होइन, के थाहा पर्सि हामी पनि यही बाटो गाडी चढेर फर्किनु पो पर्ने हो कि होइन। हामीलाई त अझ माथिसम्म गए राम्रो हुन्थ्यो नि त होइन। एटलिस्ट चौरी खर्क पुग्यो भने फ्लाइट भएन भने पनि एटलिस्ट हिँड्नु त पर्दैन नि त होइन, गाडीमा आउनु पाइन्छ। किनभने वेदर यस्तो छ नि त। आज हिजो अस्तितिर चाहिँ आकाशमा प्लेन देखिरहेको थियो होइन, एक दुईवटा, आज एउटा पनि प्लेन देखाएको छैन, सुनेको छैन क्या। अर्को पनि गाडी आएछ, ट्याट गर्दैछ। गाडीहरू चाहिँ लास्टै चल्दो रहेछ र अहिले, पहिलाभन्दा अरे यो नयाँ ऊ भयो भने क्या। खास गरी यो टुरिज्म एरिया भएर नि हो क्या, हाम्रोमा रोड खनेर फुलिसक्यो होइन, दुबो फुलिसक्यो, बनमारा पलाएर रोडै नचिनिने भइसक्यो, जङ्गल भइसकेर पनि गाडी कुद्दैन। यहाँ रोड खनिसक्नु भएको छैन, गाडी कुद्नु आतुर हुन्छ क्या। यो हो क्या टुरिज्मको पावर भन्ने चाहिँ होइन। त्यही भएर सबैले नेपाल भनेको चाहिँ रेमिटेन्स जति पनि नेपालको युवाहरू बाहिर गएर र विदेशीहरू यहाँ घुम्न आएर मात्रै चलिरहेको छ क्या। कर भनेको त सब यो नेता कर्मचारीले नै सकिहाल्छ खाएर होइन। अलिअलि अब देशमा केही हुन्छ भनेको चाहिँ यही हो। तपाईँ यहाँ यसमा पनि कति खान्छ खान्छ होइन, अब कति भ्रष्टाचार गर्छन्, त्यही पनि यसबाट चाहिँ केही लगानी गरेको छन् भन्ने लागेको छ। अरू जुन हामीले तिरेको करको त भ्यालु नै छैन हामीलाई तिरेन भने फाइन लाउँछ, तर हामीले तिरेको जुन करको कुनै भ्यालु चाहिँ छैन नेपालमा चाहिँ। हामीले तिर्न मात्रै पर्छ, त्यो पनि अलिकति सर्वसाधारणले मात्रै तिर्ने हो, ठुलो बडाले त के के गरेर मिलाइहाल्छन् होइन। त्यही हो, त्यही पनि ठिकै छ, कतिन्जेल त्यसरी चल्ला होइन। यस्तै हो ल, धेरै कुरा पनि के गर्नु होइन, कुरा त गर्नु पऱ्यो भने यस्तो कुराहरू निक्लिँदा कस्तो कुरा गर्नु मन लाग्छ, तर कुरा गरेर फाइदा पनि त छैन नि होइन। अब फाइदै नहुने कुरा गरेर पनि काम छैन होइन, त्यही हो। गाइज कुरा गर्दै गरौँ है, एकछिन फोन आयो, म फोन उठाउँछु। यहाँसम्म रहेछ गाडी आउने चाहिँ थामडाँडासम्म। यहाँदेखि उता पनि रोड चाहिँ पर कहाँसम्म खनेको छ क्या, तर गाडी चाहिँ कुद्दैन जस्तो देखि। पारी हो पैया पुगिन्छ, अब त्यहीँ त होला नि। विस्फोटक पदार्थ प्रयोग क्षेत्र भनेको यता आर्मीले खनेको बाटो रहेछ क्या, यो ब्लास्टिङहरू हान्ने भन्ने होला यो।
हजुर उँभो है गाह्रो भयो। यहाँबाट पर चाहिँ बाटो खन्दै रहेछ, योबाट चाहिँ उता पैया जानेतिर, यहाँबाट यो रोड, त्यही भएर यहाँ बाटो बन्द गरेर रहेछ। अनि हामी चाहिँ यहाँ उकालो निक्लिनु पर्ने भयो। है साला त्यो चाहिँ हिँड्नुपर्ने बेला उकालो हिँड्नुपर्ने भयो, फेरि 2 घन्टा लाग्छ अरे घुमेर। बाटो कस्तो छ है, यस्तो दिनमा ट्रेकिङ आइएछ हौ योचोटि त साला, जिन्दगी धरा भइहाल्यो नि यार। हिँड्नु नसकेको बेला थुक मात्र आएको आएकै गर्छ मुखमा। ल है गाइस, दुःख पाउने बेला यस्तो हुन्छ, दुःख पाइयो के गर्नु होइन। अब कस्तो हुन्छ हेर्दै जाउँ। हामी चाहिँ माथि निक्लिँदै रहेछ, यता चाहिँ रोड रहेछ, के खालको बाटो बनाएको छ। अनि यहाँतिर खच्चरहरू पनि कुदिरहेको रहेछ। यहाँ चाहिँ सिधै तल अरे, के हो के हो यार, दुःख पाउने बेला त यार। बाटो आएर फेरि यहाँ ओह्रालो रहेछ, ए ओह्रालो, यहाँबाट फेरि ओह्रालो झर्नुपर्छ, यहाँसम्म रोड खनेको रहेछ। यता चाहिँ बाटो राम्रै बनायो। यहाँ यता चाहिँ राम्रै रहेछ बाटो, यतिको यतिको चाहिँ मान्नै पर्छ। यतातिर चाहिँ स्टेप स्टेप लाएर बनाएको रहेछ, तर किचिक किचिक रहेछ। अब यो कसरी झर्छ त्यतातिर, लडेर मर्दैन, चिप्लो न चिप्लो रहेछ खच्चर हिँडेर फेरि। हेत्तेरिका थेट, बाटो त खत्तम बनाएछ नि त, किचिक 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 किचिक। यस्तो त छ नि हिलै हिलो, तर हाम्रो जुत्ता चाहिँ खतरा छ, ढ्याक ढ्याक एकदम के नहुने खालको, तर कतिको हिँड्छ त यस्तो त यस्तो छ बाटो। Be careful, it's could be slippery. It's could be slippery. Be careful. बाटो यस्तै हो त,
बाटो यस्तै छ दाइ, हाम्रो नेपाली बाटो यस्तै छ, दुःख।
बाटो घुमाएर मरेछ नि त दुःख पाउने बेला।
चिप्लो भएर चिप्लो चिप्लो छ अलिअलि।
बाटो चिप्लो चिप्लो भयो, के गर्नु।
तलबाट रोड खन्दै रहेछ है,
हजुर, जाने बाटो छ तल जाउँ भनेको फेरि माथि जाने भनेको
तलबाट त बन्द आर्मीले दिँदैन अरे नि त।
बन्द दिँदैन। अब भन्दा भन्दा हो नि, आर्मीको त्यो भएपछि हजुर आर्मीको स्कुटरमा यस्तो खुवाउँदैछ, अनि खोज्दाखेरि ढुङ्गा माथि ढङ्ग आएछ, अनि लाग्यो त नि।
अस्ति को लडेर खुट्टा भाँचेर नि त होइन, आर्मीको पो।
अब यसरी अब होइन, अब लाइनबाट फेरि ऊ लागेको छ, अनि खुवाउँदाखेरि अब कहिले लाग्यो त्यो अनुभव पाएन नि त, यसो गर्दा तर ट्याक्कै गएछ नि खुट्टा चाहिँ यता तर जोड जोड्यो अरे।
ए उपचारमा लग्यो होला।
काठमाडौँ उता लगेर पनि उनीहरूले उ गरेको अरे भन्यो।
ए हस्,
त्यो बाटो त्यो सम्झेर तपाईँले नजानु त तपाईँ पुग्छ भन्छ टुरिस्टहरूले
त्यही भएरै दिँदैन रहेछ। अनि त्यही भएर त यताबाट घुमाएर यत्रो घुम्नु पर्दो रहेछ उकालो। यति बेला यहाँ पुग्थ्यौँ कहाँ थियौँ हामी। के गर्नु, जिन्दगी यस्तै हो। Oh shit. Oh. Are you okay?
Yep, I'm good. Every step at a time.
Yeah. बाटो यस्तो खतम रहेछ, यस्तो खतम रहेछ, चिप्लो न चिप्लो। अनि मैले यसको झोला बोकिदिइरहेको छु यहाँ यसरी होइन, झोला किन अलिक सजिलो हुन्छ कि भनेर, नत्र यो सिधै हिँड्नु जान्दैन रहेछ क्या उमा चाहिँ। अब के गर्नु, नेपाल यस्तो छ यार, त्यही पनि टुरिस्ट आउँछ यार घुम्नु चाहिँ। मासाला यस्तो सुकै भए पनि यार। बाटो यहाँभन्दा माथि चाहिँ खत्तमै थियो क्या एक ठाउँ, मैले फेरि त्यसलाई हल्का डोडाएँ। यस्तो छ अनि हिलै हिलो यार। यो क्यामेरामा चाहिँ त्यति उ देखिएको छैन कि, तर यो रियलमा यो बाटो यस्तो खतम छ नि आमा, के भन्नु र, चिप्लो न चिप्लो रहेछ क्या फेरि मेन चाहिँ खच्चर हिँड्नु हुँदो रहेछ यस्तै भयो।
The reason.
ल यहाँ आइँदा चाहिँ रातै परिसक्यो। हामी चाहिँ यत्रो परबाट चाहिँ यस्तो माथि सुइँ यहाँ घुमेर यताबाट आउनुपर्छ। बाटो लास्टै खतम, ठाउँ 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 हेरिहाल्नु भयो होइन।
So tired.
हामी पनि थाक्यो अरे। यहाँबाट यता थियो क्या बाटो छ होला सिधा, यति बेला हामी अघि नाम चाहिँ क्या अरे कहीँ पुगिसक्यो। निर्माण कार्य भइरहेको छ भनेर यस्तो गरेर चाहिँ हामीले यहाँ यत्रो बसिसकेको 18-22 भइसक्यो। हामीलाई यहाँबाट अझै घन्टा लाग्छ। त्यो भएकोले गर्दा अब हामीले रात परेको लाइट बाल्नुपर्ने अवस्था भएको छ।
Dangerous, dangerous.
How do you feel on the new trail?
Where is the new trail?
This is the new trail.
All right, we finished with the new trail.
Yeah.
I'm glad we're finished with the new trail.
Yeah, me too.
And I think you're glad as well.
It's very, very difficult.
My friend who's been to Nepal before, he said you have to allow for unexpected things to happen. And this is the first really unexpected thing to happen.
Yeah, today.
Yeah.
Not today, now.
No.
Yeah.
No.
Yeah.
The picture of this.
साथीहरू मान्दैन।
अहिलेसम्म चाहिँ दुईवटा झोला बोकेर आएँ यार मैले, तर त्यसको धेरै हल्का रहेछ झोला त, केही छैन यहाँ। त्यसको त 4-5-6 केजी होला त, गरौँ त 9-10 केजी त छ यार मेरो त। तर मैले त्यो के भन्छ मेडिसिन किट चाहिँ ठुलो बोकेको छु क्या, त्यही भएर अलिक गरौँ भएको। त्यसकोमा चाहिँ हल्का रहेछ, त्यसको केही छैन, सिल्की मेरो ज्याकेट मात्रै बोकेको रहेछ यसले त। सो अब त्यही हो, रात पऱ्यो, अब एकैचोटि पैयामा भेटौँ है। अब यहाँबाट उता त रात परिसक्यो, हामीलाई पुग्दा चाहिँ आधा रातै हुने रहेछ आज। पर चाहिँ लोकल होटल रहेछ, अनि त्यही भएर हामी चाहिँ पर आएको छौँ। 7 मिनट लागेको छ हामीलाई। यहाँ चाहिँ राम्रै रहेछ, कटेजहरू रहेछ, गार्डन रहेछ, हामी यहीँ बस्नुपर्छ होला। यही रहेछ फर्स्टको, यसैतिर ट्राई गरौँ। हेलो नमस्ते, बास बस्नु पाइन्छ? एकजना खैरे मात्रै। रात परेर यो पारीको बाटो उकालो पारेछ नि त, यो पारीको बाटो उकालो बनाएछ, त्यो रोड खन्दै रहेछ र।
हजुर, उकालोमा बस्नु थोरै मात्रै छैन उकालो त नि।
हजुर कहाँ थोरै हुनु, बाटो चिप्लो रहेछ, यो हिँड्नु नसकेर झन्डै हामी त आपत पऱ्यौँ नि।